नमस्कार, म रोशन भट्टराई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को विज्ञान विषयमा रहेको आइसिटी अन्तर्गत uses of ICT, telecommunication and online सेक्युरिटीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा यहाँलाई स्वागत छ। आज हामी कक्षा 9 मा रहेको आइसिटी अर्थात् इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। सर्वप्रथम हाम्रो जुन टपिक रहेको छ आर्टिफिसियल सेटेलाइट र यसको एप्लिकेसनहरूको बारेमा हामी अध्ययन गर्नेछौँ र क्रमसँगै हामी अरू टपिकहरूमा पनि छलफल गर्नेछौँ। सर्वप्रथम रहेको छ artificial satellite and its application. Artificial सेटेलाइटलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि जुन सेटेलाइट भनेको चाहिँ पृथ्वीको वरिपरि अथवा कुनै पनि प्लानेटको, पृथ्वी मात्र भएन हैन, कुनै पनि ग्रहहरूको वरिपरि कुनै पनि हेभेनली अब्जेक्टहरू घुमिरहेको छ अथवा कुनै पनि अब्जेक्टहरू घुमिरहेको छ भने त्यसलाई हामीले सेटेलाइट भन्न सक्छौँ। अब आर्टिफिसियल सेटेलाइटको अर्थ के हुन्छ भन्दाखेरि यो नेचुरल्ली बनेको कुनै पनि उपग्रहहरू हैन, ग्रहको वरिपरि घुमेको होइन कि यो मान्छेद्वारा निर्माण गरिएर अनि त्यसलाई पठाएको अथवा भनौँ त्यसलाई ग्रहको वरिपरि घुम्न लगाइएको हो, त्यसलाई हामीले आर्टिफिसियल सेटेलाइट भन्छौँ। त्यही भएर यहाँ के लेखेको छ भन्दाखेरि bodies that revolve round the earth in a particular orbit are called satellite. यो हामीले अर्थमा मात्र नभएर अरू प्लानेटमा पनि मान्न सक्छौँ। भने manmade satellite are artificial satellite. अब त्यो मान्छेले बनाइएकोलाई आर्टिफिसियल भन्न सक्छौँ। टेकन बाई रकेट, कसरी हामीले त्यसमा राख्छौँ भन्दाखेरि it is taken by rocket at certain height हैन, सर्टेन हाइटसम्म रकेटले लिएर जान्छ एन्ड then release अथवा launched at certain speed in particular direction. हामीले कुन पोजिसनमा राख्नुपर्ने हो, कुन लोकेसनमा राख्नुपर्ने हो, त्यो डाइरेक्सनमा सोझाएर हैन, त्यो डाइरेक्सनमा लोकेट गरेर अनि त्यहाँ सर्टेन स्पिडमा के गरिन्छ, यसलाई लन्च गरिन्छ अथवा रिलिज गरिन्छ। The artificial satellite does move or revolve around भनेको आर्टिफिसियल सेटेलाइट चाहिँ के हुन्छ भन्दाखेरि वरिपरि ग्रहहरूको वरिपरि घुम्ने गर्छ। Due to the lack of atmospheric friction, the artificial satellite does not need additional fuel. अर्थात् ऊ चाहिँ एउटा ग्राभिटीको अथवा ग्राभिटेसनल फोर्सको रिजनले गर्दाखेरि चाहिँ सर्टेन ठाउँमा लोकेट गरिसकेपछि त्यसलाई फ्युलहरू हामीले दिइराख्नु पर्दैन, किन भन्दाखेरि त्यहाँ एयरहरूको फ्रिक्सन अथवा अन्य फोर्सहरूको एगेन्स्टमा काम गर्नु पर्दैन नि त, त्यो रिजनले गर्दाखेरि फ्युलहरू राख्नु पर्दैन। The solar energy conducts computers and other equipment. अब त्यो कसरी पनि कन्डक्ट गर्नु छ, किन हामीले फ्युल राख्नु पर्दैन भन्दाखेरि अब सोलर एनर्जी हैन, त्यहाँबाट पनि के हुन्छ भन्दाखेरि त्यहाँ जति पनि इक्विपमेन्टहरू युज गर्नुपर्ने हुन्छ, कम्प्युटर सिस्टमहरू हुन्छ, त्यो चाहिँ सोलर एनर्जीले गर्दाखेरि नै कन्डक्ट भइरहेको हुन्छ। The relationship between satellite and the ground station present on earth is established through microwave. अर्थात् हामीले जस्तै सेटेलाइट र पृथ्वीमा हामीले बसेर हैन कसरी कम्युनिकेसन गर्न सक्छौँ, कसरी त्यहाँको इन्फर्मेसनहरू लिन सक्छौँ त भन्ने कुराको लागि चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि त्यहाँ माइक्रोवेभको मद्दतले गर्दाखेरि, माइक्रोवेभ भनेको एउटा वेभ भयो, जस्तै रेडियो वेभ हैन, अल्ट्राभायोलेट रेज अथवा उनीहरूको वेभहरू, अ टाइप अफ वेभ हो माइक्रोवेभ, हामीले त्यसरी बुझ्न सक्छौँ। भने त्यो माइक्रोवेभको मद्दतले नै के हुन्छ त रिलेसनसिप कायम भइरहेको हुन्छ सेटेलाइट र हाम्रो यो ग्राउन्ड स्टेसन अथवा अर्थमा भएको स्टेसनसँगको रिलेसन चाहिँ त्यसरी काम भएको हुन्छ भनेर बुझ्न सक्छौँ। भने satellite gets a signal from the ground station which is called uplink signal. हामीले यहाँबाट कुनै सिग्नल पठाउँछौँ, सेन्ड गर्छौँ भने त्यसलाई हामीले अपलिङ्क सिग्नल भन्छौँ। The transmitter present in satellite amplifies the wave. अब जुन ट्रान्समिटर हुन्छ सेटेलाइटमा त्यसले एम्प्लिफाई गरिदिन्छ हैन, त्यसले जुन रिडेबल डाटा क्रिएट गरिदिन्छ हैन, त्यसलाई म्याग्निफाई गर्छ भने अनि फेरि हाम्रो अर्थ सर्फेसमा चाहिँ त्यो डाटालाई फेरि रिटर्न ब्याक गराउने पनि काम गर्दछ भनेर बुझ्नुपर्छ। र त्यसरी हाम्रो जुन सेटेलाइटबाट आएको सिग्नललाई चाहिँ हामीले डाउनलिङ्क सिग्नल भन्न सक्छौँ। यसै गरेर सेटेलाइटहरूलाई हामीले विभिन्न प्रकारमा, तीनवटा विभिन्न प्रकारमा डिभाइड गर्न पनि सक्छौँ, क्लासिफाई गर्न सक्छौँ। केसको आधारमा भन्दाखेरि उनीहरू कहाँ लोकेट गरिएका छन् र के पर्पजको लागि लोकेट गरिएको छ त्यसको आधारमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ सेटेलाइट, आर्टिफिसियल सेटेलाइटहरूलाई। सबभन्दा फर्स्टमा लगेको छ लो अर्थ अर्बिट, अर्थात् टु अब्जर्भ the earth, जुन अर्थलाई अब्जर्भ गर्नको लागि हैन, उनीहरूको फोटो खिच्नको लागि एउटा नजिकको लोकेसनमा हामीले अर्थको सर्फेसबाट अलिक नजिकैको लोकेसनमा यदि कुनै सेटेलाइटहरूलाई राखेको छौँ भने त्यसलाई हामीले के भन्न सक्छौँ, लो अर्थ अर्बिट सेटेलाइट भन्न सक्छौँ हैन। यो जेनरली चाहिँ 180 किलोमिटरदेखि 2000 किलोमिटरसम्मको डिस्टेन्समा राखिएको हुन्छ।
हामीले त्यो पनि बुझ्नुपर्ने भयो, यो डिस्टेन्समा राखिएको हुन्छ हैन। भने अर्को रहेको छ मिडियम अर्थ अर्बिट। यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जेनरली लोकेसनहरू थाहा पाउनको लागि जुन GPS भनेर पनि हामीले सुनिरहेको हुन्छौँ नि त हैन, त्यो GPS को लोकेसनहरू ट्र्याक गर्नको लागि अथवा भनौँ कुनै पनि अर्थको मोस्ट अफ the पार्ट्सहरूलाई स्टडी गर्नको लागि हामीले के युज गर्छौँ त भन्दा मिडियम अर्थ अर्बिट युज गर्छौँ। जुन GPS भनेको ग्लोबल पोजिसनिङ सिस्टम रहेको छ हैन, कुन लोकेसन अथवा कुन पोजिसन कहाँ रहेको छ भनेर बुझ्नको लागि पनि हामीले मिडियम अर्थ अर्बिट युज गर्छौँ। यो मिडियम अर्थ अर्बिट चाहिँ कहाँ राखिन्छ भन्दाखेरि 2000 किलोमिटरदेखि 35,000 किलोमिटरसम्मको डिस्टेन्समा चाहिँ राख्ने गरिन्छ। त्यस्तै अर्को रहेको छ जियो स्टेसनरी अर्थ अर्बिट भन्ने। यो चाहिँ एकदम हाइटमा हैन, धेरै हाइटमा राखिने खालको आर्टिफिसियल सेटेलाइट हो, जसलाई हामीले 35,700 भन्दा माथि राख्ने गर्छौँ। Satellite are always relatively stationary with the earth due to the fact that this type of satellite take 23 hours 56 minutes and 4 seconds to revolve round the earth। अर्थात् आफ्नो पर्सनल युज, फर्स्ट नेम लेख्नुपर्ने हुन्छ, लास्ट नेम लेख्नुपर्ने हुन्छ, यहाँ डेट अफ बर्थको डिटेल, डे, इयर राख्नुपर्ने हुन्छ, यहाँ जेन्डर राख्नुपर्ने हुन्छ, मानौँ मन्थ, डे, इयर र जेन्डर हजुरले राख्नुपर्ने हुन्छ। त्यस पश्चात हैन जुन create your own Gmail address, अब हजुरको नामलाई राखेर जस्तै मानौँ ram.1999@gmail.com चाहिँ यहाँको पछाडि रहेको हुन्छ भने अगाडि चाहिँ हामीले आफ्नो वेमा राख्न सक्छौँ। हामीले you can use letter, number and periods लेखेको छ, नम्बरहरू लेटरहरू राख्न सक्नुहुन्छ हजुरले। अब यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि जिमेल एकाउन्टहरू क्रिएट गर्न सक्नुहुन्छ र त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर यहाँ www.gmail.com create एकाउन्टमा जानुपर्ने हुन्छ, युजर नेम र पासवर्डहरू राख्नुपर्ने हुन्छ हैन। त्यो क्रिएट भइसकेपछि र अनि कम्पोजमा गएर हामीले कुनै पनि म्यासेजहरू कम्पोज गर्न सक्छौँ। Use of internet to find study materials. हामीले इन्टरनेटलाई विभिन्न कम्युनिकेसनको प्रयोजनको लागि मात्र नभएर हामीले अन्य प्रयोजनको लागि जस्तै स्टडी मेटेरियलको हैन फाइन्ड गर्नको लागि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। जस्तै पावर पोइन्टहरू बनाउनु पर्यो, त्यहाँबाट सिक्नको लागि हैन पावर पोइन्ट कसरी बनाउने, कसरी आइडल पावर पोइन्ट बनाउन सकिन्छ त्यसको बारेमा पनि हामीले सिक्न सक्छौँ इन्टरनेट प्रयोग गरेर। इमेजेसहरू, टेक्स्टहरू हामीले अब्टेन गर्न सक्छौँ एउटा रिलायबल सोर्समा गएर हैन। यसरी चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्टरनेटलाई एउटा कम्युनिकेसनको माध्यमको लागि मात्र नभएर एउटा स्टडी मेटेरियलको प्रयोगको लागि अथवा स्टडी मेटेरियल बनाउनको लागि, स्टडी मेटेरियल पाउनको लागि पनि प्रयोग गर्न सकिन्छ है। सर्च इन्जिन भनेर google.com.np मा जान सकिन्छ। र अर्को रहेको छ अनलाइन सेक्युरिटीको कुराहरू। अनलाइन सेक्युरिटी मेजर्समा हामीले अनलाइन प्राइभेसीको चेकिङको कुराहरू हैन, अनलाइन सेक्युरिटीको अर्थ कस्तो भयो भन्दाखेरि जुन अनलाइन बुलिङहरू हैन, अनलाइन थ्रेट्सहरू आउने कुराहरू जति पनि हुन्छ अथवा भनौँ ह्याक गर्ने कुराहरू हैन, जस्तै एकाउन्टहरू, कुनै ब्याङ्क एकाउन्टहरू, कुनै हाम्रो सोसियल साइट एकाउन्टहरू कहिले ह्याक हुने हामीले चर्चा सुनिरहेको हुन्छौँ नि त हैन। हो त्यसलाई चाहिँ हामीले रोक्नको लागि के के फलो गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले अनलाइन सेक्युरिटी मेजर्स भनेर बुझ्न सक्छौँ। अनलाइन प्राइभेसी चेकिङको अर्थ कस्तो हुन्छ भन्दाखेरि जुन पर्सनल इन्फर्मेसनहरू हुन्छ हैन, त्यो चाहिँ हामीलाई कतिपय साइटहरूमा के गर्न, इन्टर गर्न भनेको हुन्छ नि त हैन। भने अथोराइज्ड जुन साइटहरू छ तिनीहरूमा मात्र हामीले लगइन गर्नुपर्ने हुन्छ, त्यो कुरामा चाहिँ हामी ख्याल गर्नुपर्छ। भने डिजिटल फुटप्रिन्ट अवेरनेसको कुरा, जस्तै साइबर बुलिङको अवेरनेसको कुराहरू। साइबर बुलिङको अर्थ हजुरलाई कुनै फोटोजहरू, कुनै भिडियोजहरू, कुनै इन्फर्मेसनहरू जुन मन पर्दैन हैन, त्यो कसैले पठाइरहेको छ, लगातार पठाइरहेको छ भने चाहिँ त्यो साइबर बुलिङ अन्तर्गत पर्छ। जस्तै फिजिकल बुलिङ भनेको हजुरलाई जिस्काउने हैन, होच्याउने कुराहरू गर्नेलाई चाहिँ हामीले बुलिङ भन्छौँ भने साइबर बुलिङ भनेको चाहिँ त्यो इमेल थ्रु, म्यासेज थ्रु हैन, डिफ्रेन्ट सोसियल साइट थ्रु हजुरलाई नमनपर्ने कुराहरू गरिरहेको छ भने चाहिँ त्यो साइबर बुलिङ हो है। त्यो चाहिँ एउटा साइबर क्राइम अन्तर्गत नै पर्छ हैन, त्यो क्राइम हो खासमा। त्यही भएर चाहिँ हामीले कहिले पनि त्यस्तो गर्नु हुँदैन। अर्को टर्म्स रहेको छ डिजिटल फुटप्रिन्ट अवेरनेस। डिजिटल फुटप्रिन्टको अर्थ कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पनि साइटहरू अथवा कुनै पनि इन्टरनेटको युज गरेर केही सर्च गरिरहेछौँ भने चाहिँ त्यो सर्च त्यहाँ रहिरहेको हुन्छ हैन। मैले त्यो इरेज नगर्दासम्म चाहिँ मैले लास्ट डे हैन, त्योभन्दा अगाडिको डे, त्योभन्दा अगाडिको विकहरूमा पनि के के सर्च गरेको रहेछु भनेर चाहिँ हेर्न मिल्छ। त्यो एउटा प्रिन्ट जस्तो भयो, जस्तै छाप जस्तो भयो। हामी हिँडेको हैन, अब फुटप्रिन्टको अर्थ के हुन्छ, हामी हिँड्दाखेरि जुन पाइला रहेको हुन्छ त्यसलाई हामीले फुटप्रिन्ट भन्छौँ भने डिजिटल फुटप्रिन्ट भनेको चाहिँ हामीले के के साइटहरू खोजेको छौँ, के के साइटहरू चलाएको छौँ, त्यसलाई चाहिँ हामीले डिजिटल फुटप्रिन्ट भन्ने गर्छौँ। अर्को रहेको छ एन्टिभाइरस। अब एन्टिभाइरस बुझ्नभन्दा अगाडि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि सुरुमा भाइरस भनेको के हो त बुझ्नु पर्यो है। भाइरस भनेको कुनै पनि एउटा प्रोग्राम हो खासमा हैन, जुन प्रोग्रामले गर्दाखेरि के भइदिन्छ भन्दाखेरि हाम्रो डिभाइसेसमा रहेको, ल्यापटपमा भएको हैन, मोबाइलमा भएको जुन फाइलहरू हुन्छ त्यो आफै क्रिएट भइदिरहेको हुन्छ, आफै खुल्छ हैन, त्यो आफै डिलिट पनि भइरहेको हुनसक्छ हैन। त्यही भएर कुनै पनि हाम्रो फाइलहरूलाई कपी बनाइदिने, त्यसलाई आफै खोलिदिने, कुनै पनि प्रोग्राम अथवा फाइलहरू डिलिट गरिदिने त्यस्तो खालको प्रोग्रामलाई हामीले कम्प्युटर भाइरस भन्ने गर्छौँ भने त्यसलाई रोक्नको लागि हामीले एन्टिभाइरस युज गर्न सक्छौँ, जसको मद्दतले चाहिँ भाइरसहरू, जुन भाइरसको प्रोग्रामहरू छ हैन, त्यो प्रोग्रामहरूलाई चाहिँ उसले के गर्न सक्छ, डिलिट गरिदिन सक्छ, त्यहाँबाट रिमुभ गरिदिन सक्छ। अब त्यो अनलाइनबाट हामीले डाउनलोड पनि गर्न सक्छौँ एन्टिभाइरस पनि भने पर्च गरेर किनेर त्यसलाई हामीले इन्स्टल पनि गर्न सक्छौँ। यो नै थियो हामीले आइसिटीमा पढ्नुपर्ने विभिन्न टपिकहरूको बारेमा। म यहाँ समक्ष थोरै क्वेसनहरू प्रेजेन्ट गर्न गइरहेको छु। आजलाई हामीले यहीँ रोक्छौँ हाम्रो क्लास आइसिटीको टपिकलाई। यहाँ समक्ष केही क्वेसनहरू प्रेजेन्ट गरेको छु, त्यो सल्भ गर्न, समाधान गर्न, हल गर्न प्रयास गर्नुहोला। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।